एकैछिन यो भिडियो हेर्नुहोस् त साथीहरू।
सायद अब तपाईँको काख छोडेर कतै जाँदिन होला बुवा।
तैँले त्यसो भनेर हुँदैन छोरी, सकेसम्म बसन्तेलाई धोका दिनु हुँदैन तैँले।
त्यो कुरा मलाई थाहा छ बुवा, तर मैले हजार पटक सोचेर बसन्तीसँग टाढा हुन बाध्य भएकी हुँ।
त्यसो नभन्, कसैको दिल टुटाउनु भनेको ठुलो अपराध हो।
Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग अनि 92सम्म चाहिँ हामीले हेरिसकेका छौँ साथीहरू होइन। अनि मैले चाहिँ 93, 94 होइन, अनि आगामी दिनहरूमा जति पनि भागहरू आउँछन् त्यो भागको विषयलाई चाहिँ मैले अनि समेट्ने खालको चाहिँ मैले केही कुराहरू भन्न गइरहेको छु। अनि ध्यान दिएर हेर्नु होला भन्न चाहन्छु, ध्यान दिएर है। अनि के मधु र बसन्तेको फेरि पनि होइन हामीले चाहिँ पहिलाको जस्तै माया प्रेम हामीले के देख्न पाउँला साथीहरू? तपाईँहरूलाई कस्तो लाग्छ होइन? अहिले चाहिँ के भइरहेको छ भन्दाखेरिमा चाहिँ बसन्तेको र मधुको सम्बन्ध चाहिँ छुटिसकेको छ, उनीहरू चाहिँ अलग पनि भइसकेका छन् है 92 भागमा चाहिँ। अनि मधु चाहिँ आफ्नो घरमा गइसके है, अनि बसन्ते चाहिँ आफ्नै घरमा छ, गाउँघरको घरमा। अनि अब सायद मधु चाहिँ होइन जान्छ होला सायद सहरमा। अब बसन्ते चाहिँ फेरि पनि जाने कुरो हुँदैन कि अब, किनभने चाहिँ अब बसन्ते चाहिँ अब मधुलाई लिनको लागि जाने चाहिँ अब सवाल हुँदैन, किनभने चाहिँ अब किनकि मधुले चाहिँ अलरेडी भनिसकेकी छ कि म चाहिँ बसन्ते अनि म हजुरलाई माया गर्दैन, अनि मैले चाहिँ एउटा नाटक गरेको थिएँ, अनि मैले चाहिँ आफ्नो बिजनेसलाई अगाडि बढाउनु पर्नेछ, अनि मैले चाहिँ गाउँघरमा चाहिँ मैले जीवन बिताउन सक्दैन अनि भनेर चाहिँ भनिसकेकी छ साथीहरू। त्यही भएर चाहिँ बसन्तेले सायद प्रयास पनि गर्दैन होला कि मधुलाई खोज्नको लागि, तर यदि खोज्छ कसैले भनेपछि त्यो मधु नै हो। मधु फेरि पनि होइन फर्केर चाहिँ बसन्तेलाई माया गर्छ कि गर्दैन भन्ने कुराकोमा विषयमा चाहिँ म भन्न गइरहेको छु। मलाई यसो हेर्दाखेरिमा साथीहरू होइन सायद होइन सम्भावना छ, किनभने चाहिँ अब बसन्तेले भनेको छ कि मधु तिम्रो लागि चाहिँ यो घर चाहिँ, यो मेरो घर चाहिँ सधैँका लागि तिमी आउने ढोका चाहिँ सधैँभरि खुल्ला हुनेछ, म त्यस्तो केही पनि भन्ने छैन, अनि तिमीलाई दुःख परेको बेलामा पनि म साथ दिन्छु, तिम्रो सुखमा पनि म खुसी हुन्छु अनि भनेर चाहिँ बसन्तेले पहिले नै भनिदिइसकेको छ साथीहरू है। यो चाहिँ खुसीको कुरा हो होइन। अनि हामी दर्शकहरू पनि खुसी छौँ, किनभने चाहिँ अब बसन्तेले चाहिँ माया मारेको छैन, तर चाहिँ त्यति धेरै खुसी पनि छैनौँ, किनभने चाहिँ अब अहिले चाहिँ हाम्रो बसन्ते र मधुको जीवनमा चाहिँ हल्का नराम्रो अप्ठ्यारो आएको छ। त्यो अप्ठ्यारो चाहिँ अब कसरी भनौँ म पनि साथीहरू है, अनि भन्न पनि सकिरहेको छैन, किनभने चाहिँ अब सारा दुश्मनहरू चाहिँ होइन हार खाएर चाहिँ बसिरहेको अवस्थामा चाहिँ होइन, अनि मधुले चाहिँ अर्को खेल खेली साथीहरू है। सबभन्दा खतरनाक खेल त कसको रहेछ त, मधुको रहेछ है। अनि मतलब हुन्छ नि त बसन्तेलाई मायामा चाहिँ पारी पारी होइन उसलाई चाहिँ हुन्छ नि त बसन्ते चाहिँ मधु बिना बाँच्न सक्दैन भन्ने जस्तो भइसकेपछि बल्ल उसले चाहिँ छोडिदिए क्या होइन। तर मधुले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो। मधुले के गर्नु थियो भन्दाखेरिमा चाहिँ बसन्तेलाई चाहिँ आफ्नो घर देखाइदिनु पर्ने थियो। घर देखाइदिइसकेपछि त उसले आफू बाँच्नुको लागि, आफूले समाजमा रहनको लागि त उसले सिकिहाल्छ नि त, के के गर्नुपर्छ भन्ने कुरा उसले मजासँगले सिक्छ साथीहरू है। कसरी सिक्छ त, आफ्नो आमा हुन्छन्, भाइ शिशिर छ होइन, काकाहरू काकीहरू छन्, सबै छन्, उसले सिकिहाल्ने थियो है। अनि तर मधुले चाहिँ घात गरेकी थिए एउटा होइन, अनि म तपाईँलाई माया गर्छु भनेर छोड्नु त अलि नराम्रै हो, किनभने चाहिँ हाम्रो समाजमा पनि होइन अनि केटा र केटीले लभ गरेका हुन्छन्, अनि केटाले चाहिँ धोका दिएको हुन्छ केटीलाई होइन, त्यो पनि एउटा अन्याय हो। अनि केटी चाहिँ होइन प्रायः जसो झुन्डिएर मरेको हुन्छ होइन। कतिपय अवस्थामा चाहिँ होइन केटीले चाहिँ धोका दिएको हुन्छ, अनि केटा चाहिँ झुन्डिएर मरेको हुन्छ, आत्महत्या गरेको हुन्छ होइन। त्यो चाहिँ अलिक नराम्रो अवस्था हो। त्यस्तै अवस्था चाहिँ मधुले गरेकी छ बसन्तेमाथि है। अनि त्यही भएर चाहिँ त्यो अन्याय हो भन्न चाहन्छु म चाहिँ। तर त्यस्तो नगर्नु पर्ने थियो, तर मधुले गरिहाल्यो। अब यसमा चाहिँ अब के हुन्छ भन्दाखेरिमा चाहिँ अब आफ्नो विचार हो, आफ्नो सोच अनुसार हो। अनि पछि चाहिँ छुट्नुभन्दा चाहिँ पहिले छुटे राम्रो हो भन्न पनि सकिन्छ होइन, त्यो पनि राम्रै पक्ष हो। सहमति अनुसार छुट्नु पनि राम्रै हुन्छ। तर चाहिँ अलिकति थोरै भए पनि दोष चाहिँ म मान्छु है मधुमा, तर त्यति धेरै दोष पनि लगाउँदैन, उसको इच्छा चाहना हुन्छ होइन, उसले इच्छाले चाहिँ उसको इच्छा नै हो। मतलब हुन्छ नि त अब बसन्तीसँग चाहिँ म बस्दैन भन्ने चाहिँ उसको मनमा पहिल्यैदेखि रहेछ होइन, तर उसले चाहिँ नाटक चाहिँ गर्नु हुँदैन थियो, त्यो चाहिँ म भन्न चाहन्छु होइन। तर त्यही हो साथीहरू होइन, त्यस्तो नराम्रो चाहिँ भन्न सकिनँ, खोजेको चाहिँ होइन मैले है मधुलाई। अनि मधुलाई माया गर्ने धेरै दर्शकहरू हुनुहुन्छ होइन, बसन्तीलाई माया गर्ने धेरै दर्शक हुनुहुन्छ होइन। म पनि सहरिया बुहारी सिरियललाई धेरै राम्रो मान्छु, माया गर्छु होइन। अनि हेरिरहेको छु कि प्रत्येक बिहिबार चाहिँ मैले हेर्छु अनि मलाई पनि राम्रो लाग्छ। अनि मैले चाहिँ नछुटाएर हेर्छु कि। अनि अब पछाडिका एपिसोडहरूदेखि नछुटाएर हेरिरहेको छु अहिलेसम्म। अनि मेरो दर्शकहरूलाई चाहिँ मैले अनि केही नयाँ कुराहरू भन्न सक्छु कि भन्न खोजिरहेको मात्रै हो। मतलब के हुन्छ नि त, त्यस्तो नयाँ कुरा चाहिँ मैले भन्न सक्दैन होला, तर पनि त्यहाँ भएका केही कुराहरूलाई चाहिँ मैले समेट्ने प्रयास गर्छु अथवा हजुरहरूलाई चाहिँ इन्टरटेनिङ दिन सक्छु, जो रमाइलो लागोस् हजुरलाई हेर्नको लागि होइन। त्यस्तो खालको चाहिँ मैले भिडियो बनाएको हो होइन। अनि हजुरहरूले माया गरिरहनु भएको छ होइन, म एकदम धेरै खुसी छु साथीहरू होइन। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। अनि माया गरिराख्नु होला होइन। म चाहिँ हरेक दिन भिडियो बनाउँछु, रिभ्यू भिडियो होइन। अनि अहिले चाहिँ म इन्डियामा छु। अनि इन्डियामा भएको कारणले गर्दा चाहिँ अनि दर्शकहरूलाई चाहिँ अरू सिरियलको पनि मैले रिभ्यू बनाएर हाल्न सकिरहेको छैन, एउटा सिरियलको मात्रै बनाइरहेको छु अहिलेसम्म। अनि म जब घर जान्छु, घर गइसकेपछि चाहिँ मलाई एकदम फ्री हुन्छ क्या। अनि फ्री भइसकेपछि म मजासँग भिडियो क्रिएट गरेर बनाउन सक्छु होइन। प्रत्येक भिडियोहरू बनाउँछु। अनि त्यस पछाडि अनि हजुरमा चाहिँ पस्किने चाहिँ मलाई सजिलो हुन्छ कि। अनि अहिले चाहिँ मैले सकिरहेको छैन होइन। अनि किनभने चाहिँ मैले काम गर्नुपर्ने हुन्छ। अहिले मैले भिडियो बनाइरहेको छु नि साथीहरू होइन, तपाईँहरूले हेरिरहनु भएको छ यो भिडियो। यो भिडियो चाहिँ मैले ड्युटीमा बसेर बनाइरहेको छु अहिले होइन, ड्युटीमा छु अहिले चाहिँ। मलाई ओइ काम गर्न आइज यता त कहाँ छस् त अनि भनेर बोलायो भने, गाली गऱ्यो भने चाहिँ जानुपर्ने अवस्था छ। अनि अर्को कुरा चाहिँ साहुले थाहा पायो भने त होइन अलिक अप्ठ्यारै पर्छ पैसामा, अलिक त हुन्छ नि त अब कटौती गर्ने सम्भावना पनि हुन्छ। किनभने चाहिँ ड्युटीमा चाहिँ होइन, ड्युटीमा भएको मान्छेले यसरी अब बनाउनु हुँदैन अथवा त्यसो गर्नु हुँदैन भन्ने हुन्छ क्या। त्यही भएर चाहिँ म टोइलेट जान्छु भनेर चाहिँ आएको थिएँ। ऊ त्यहाँनिर टोइलेट साथीहरू, यो टोइलेट हो त्यहाँनिर छ। अनि म चाहिँ यहाँनिर आएर भिडियो बनाइदिइरहेको छु। अनि किनभने चाहिँ अब मलाई पनि त केही गर्नु छ नि त होइन, मैले पनि अब केही गर्नुपर्ने छ, मेरो दर्शकहरूलाई इन्टरटेनिङ दिनुपर्ने छ, मैले हरेक दिन भिडियो बनाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ हुन्छ नि त छुट्टी भएदेखि मैले छुट्टीको टाइममा बनाउनै सक्दैन कि। अब हुन्छ नि सुत्नु पऱ्यो होइन। अनि 5-6 घन्टा मात्रै मलाई सुत्नु पर्ने हुन्छ। त्यो सुत्नेको टाइममा सुत्नु पनि पऱ्यो, आफू बिमारी हुने डर पनि हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ बनाउन सक्दैन। अनि ओभर टाइम काम पनि गर्छु होइन। अनि दुई तिनवटा ओभर टाइम कामहरू हुन्छ नि, त्यही भएर म सक्दैन साथीहरू होइन। अनि मबाट केही कमी कमजोरीहरू भए चाहिँ मलाई क्षमा दिनु होला भन्न चाहन्छु होइन। अनि किनभने चाहिँ मैले चाहिँ अहिले बनाउन पनि सकिरहेन कि राम्रोसँग भिडियोहरू। अनि म घर गएपछि राम्रोसँग बनाउने छु, एकदम राम्रो हुनेछ त्यति बेला चाहिँ है। अनि प्रतीक्षा गर्नु होला, धेरै पनि छैन अब त्यही बरीमा चाहिँ त्यस्तै 15-16 दिन मात्रै हो। त्यहाँबाट म चाहिँ घरमा हुन्छु। घरमा भइसकेपछि मजासँग भिडियोहरू दामी दामी भिडियोहरू बनाएर पस्किन्छु। अनि सिरियलहरू पनि धेरै बनाउने छु, त्यो चाहिँ मैले बाचा गर्छु हजुरमाथि होइन। अनि त्यही हो साथीहरू होइन। अनि मधु र बसन्तीको सम्बन्ध चाहिँ त्यही हो, फेरि पनि होइन प्याचअप हुन्छ नि त, छुटेको सम्बन्ध फेरि जोडिन सक्ने चान्स पनि एकदम धेरै छ मधुले यदि चाह्यो भने है। अनि बसन्तीले मात्र चाहेर हुँदैन, मधुले चाहनु पर्यो। अनि पक्कै पनि होइन। अनि हामीले चाहिँ फेरि पनि ती जोडीहरूलाई चाहिँ हामीले देख्न पाउनेछौँ साथीहरू, माया प्रेममा जोडिएको अनि बसन्तीको छोरा भएको अथवा छोरी भएको होइन, मधुका परिवार पनि खुसी भएको हामी देख्न पाउनेछौँ साथीहरू एक दिन। तपाईँहरू चाहिँ धैर्य गर्नु होला, किनभने चाहिँ अब बसन्ती चाहिँ गरिब भएको साथीहरू होइन, गरिब मान्छे चाहिँ यस्तै हुन्छ कि होइन। हामी टुट्नु भनेको हामी गिर्छौँ, पछाडि पर्छौँ भनेपछि त्यो अन्ली वान पैसा रहेछ कि होइन। अनि हुनसक्छ होइन, शिक्षा पनि हो होइन, अनि हल्का बोल्न सक्ने सिपहरू पनि हुन्छ, तर धेरै जसोमा चाहिँ मैले पैसाकै कारणले गर्दा चाहिँ पछाडि सरेको पनि मैले देखेको छु होइन। त्यस्तै भइरहेको छ अहिले होइन। पढ्नका लागि पनि पैसा चाहियो अहिलेको जमानामा होइन। अनि कहीँ नयाँ कुराहरू सिक्नको लागि पनि पैसा चाहिन्छ, हरेक कुराको लागि पैसा चाहिन्छ साथीहरू। त्यही भएर पैसा is the important, very very important हुँदैछ होइन। त्यही भएर पैसाको लागि चाहिँ होइन मधुले त्यस्तो गरेकी थियो जस्तो लाग्छ मलाई होइन। अब पैसाको लागि म त भन्छु नि त, अब पैसा पाउनुको लागि अथवा हुन्छ नि त बिजनेस गर्नको लागि जान्छु म भन्छु होइन। विवाह गरेर झन् दुईजना मिलेर होइन अगाडि बढ्यो भने चाहिँ कति राम्रो हुन्छ कि साथीहरू होइन। त्यो जतिको राम्रो कुरो अरू के नै हुनसक्छ र होइन, त्यो हो। तर मधुले त्यस्तो गरिन, बुझिन त्यसले, ठिकै छ, केही छैन।
है त। अनि आजको भिडियो तपाईँलाई कस्तो लागिरहेको छ साथीहरू? मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। मैले भनिसकेको छु, मधु र बसन्तीको मिलन हुने चान्स एकदम धेरै छ, किनभने प्याचअप भन्छ है, प्याचअप हुने चान्स एकदम धेरै छ। मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आजलाई हजुरबाट बिदा हुन्छु, बाई बाई।